ImageKhabar.com.
बैंकहरूले एकाएक बढाएको ब्याजले देशको वित्तीय क्षेत्र नै तरङ्गित बनेको छ। यसकै विरोधमा देशव्यापी रूपमा व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। जसमध्ये रूपन्देहीका व्यवसायीले पनि विभिन्न स्वरूपका आन्दोलन र दबावमूलक काम गर्दै आइरहेका छन्। प्रशासन र सरकारसँग गरेको लबिङ परिणाममुखी नभएपछि व्यवसायीहरू बैंकहरूलाई नै सहमत गराउन लागि परेका छन्। उद्योग व्यापार संगठन रूपन्देहीको नेतृत्व टोलीले भैरहवा क्षेत्रका 2 दर्जन बैंकहरूलाई ब्याजदर घटाउन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। यद्यपि उनीहरूले ब्याजदर नघट्दासम्म आन्दोलन जारी राख्ने चेतावनी दिइरहेका छन्। बैंकहरूले एकाएक ब्याजदर वृद्धि गरेको प्रति नेपाल राष्ट्र बैंकले खबरदारी र आवश्यक पहल नगरेको प्रति उनीहरूको आक्रोश देखिन्छ। बैंकहरूले मनपरी ढंगबाट 16.75% सम्म ब्याज वृद्धि गरेपछि आफूहरू सबैभन्दा बढी मर्कामा परेको व्यवसायीको गुनासो छ। अर्कोतिर ब्याजदर वृद्धिको अन्तिम मार उपभोक्तालाई नै पर्ने देखिन्छ। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीले बैंक तथा वित्तीय संस्थाले मनोमानी ढंगले ब्याजदर वृद्धि गरेर बैंकिङ कालोबजारी र बैंकिङ सिन्डिकेट गरेको आरोप लगाउनुभयो।
यो ब्याङ्किङ एसोसिएसन, ब्याङ्किङ सिन्डिकेट भनेर भनेका छौँ। यो ब्याङ्किङ सिन्डिकेट मार्फत एउटा ब्याङ्कको एसोसिएसन छ। त्यो ब्याङ्किङ एसोसिएसनको बैठक बसेर ब्याज बढाउने र ब्याज घटाउने उनीहरूको हातमा छ। त्यसो गरेर त्यसले राष्ट्र ब्याङ्कलाई समेत नचाहेको छ। त्यो ब्याङ्किङ सिन्डिकेटले चाहिँ जुन आज 16.75सम्म जुन ब्याज गरेको छ, त्यो व्यापारीहरूलाई जुन 10 रुपियाँको सामान 12 रुपियाँ बेच्दाखेरि कालोबजारी ऐन लगाइन्छ भने त्यो ब्याङ्कहरूले चाहिँ आज 8%को ऋणलाई 16.75सम्म लिँदाखेरि यो कालो ऐन चाहिँ कालोबजारी ऐन आकर्षित हुन्छ कि हुन्न भन्ने आम उद्योगिक व्यवसायीहरूको यो माग छ र यो यसमा गम्भीर हुन पनि हामी आह्वान गर्छौँ। धन्यवाद।
व्यवसायीहरूले बैंकको ब्याजदर 9%मा झार्न राष्ट्र बैंकलाई आग्रह गरेका छन्। बैंकहरूले बढाएको ब्याजले वित्तीय क्षेत्र नै तरङ्गित भएको छ। चर्को ब्याजदर नघटाए उद्योगी व्यवसायीले ऋण चुक्ता गरी व्यवसायबाट मुक्त हुनुपर्ने बाध्यता आइपरेको गुनासो गरेका छन्।
पैसा जुन ठाउँमा लगाउन दिएको थियो, जहाँ लगाएछौँ त्यो उसले लैजाओस् र हाम्रो घर जग्गा धितो जे छ त्यो फुकुवा दियोस्, हामीलाई अरूसँग मतलब छैन। कि त यथावत 7% 8% भन्दा बढी ब्याज लिन पाइँदैन। त्योभन्दा बढी ब्याज लिने हो भने यो कालोबजारी ठुलो ब्याङ्कको र सरकार सहितको कालोबजारी मैले त मान्छु, किनभने सरकार मौन छ यो विषयमा। सरकारले राष्ट्र ब्याङ्कलाई दबाब दिएर यो राष्ट्र ब्याङ्कको नीति कहाँसम्म हो, कति ब्याज बढाउन पाइन्छ, किन बढाउन पाइन्छ, के कारणले बढाउन पाइन्छ, त्यो पनि एउटा सबै उद्योगी व्यापारी व्यवसायीलाई या जो पर्सनल लोन लिएछ त्यसैलाई पनि त्यो जानकारी त दिनुपर्छ। यो कारणले बढाइयो र यो एकदम ठुलो अन्याय भइराखेको छ।
मापदण्ड र मर्का नपर्ने गरी बैंकहरूले ब्याजदर बढाउनु स्वाभाविक भए पनि आम उपभोक्ता र लगानीकर्ताको ढाडै सेक्ने गरी बढाएको ब्याजलाई भने जायज मान्न सकिन्न। यसमा सरकारले नियमन गर्ने र बैंकहरूले आफ्नो निर्णयको पुनरावलोकन गरेर मध्यमार्गी बाटो समात्नै पर्छ। इमेज समाचारका लागि दीपक घिमिरेको report.
For more news and updates, subscribe, like and follow